सानो गाउँ लियारो अग्ला पहाडहरू र घना जङ्गलहरूबीच बसेको थियो। त्यहाँ तारो नामको केटो बस्थ्यो। अन्य केटाकेटीहरू खोलाको किनारमा खेल्थे वा खेतमा आफ्ना परिवारलाई मद्दत गर्थे। तर तारो सधैँ नयाँ कुरा जान्न चाहन्थ्यो। ऊ रुखमा चढ्थ्यो र टाढासम्म हेर्थ्यो, ठूलो संसारको सपना देख्थ्यो। एक साँझ गाउँलेहरू आगोको वरिपरि भेला भएको बेला एकजना बुढो सिकारी दौडिँदै आयो। उसको अनुहार त्रासले भरिएको थियो। "ठूलो बाढी आउँदैछ," उसले सास फेर्दै भन्यो। "पहाडको माथि रहेको बाँध कमजोर हुँदैछ। यदि यो फुट्यो भने हाम्रो गाउँ बगेर जान्छ।" गाउँमा हडबड मच्चियो। वृद्धहरूले छलफल गरे, तर कसैसँग समाधान थिएन। कोही भाग्न चाहन्थे, तर नजिकको सहर दिनौँ टाढा थियो। केहीले बाँध बनाउनु पर्ने कुरा गरे, तर समय निकै कम थियो। तारो ध्यानपूर्वक सुन्दै थियो। ऊ पहाडमा धेरै पटक गएको थियो र बाँधसम्म पुग्ने गोप्य बाटो थाहा थियो। "म गएर जाँच गर्छु," ऊ निडर भएर बोल्यो। "तिमी सानो छौ," मुखियाले भने, "यो धेरै खतरनाक छ।" तर तारोले निर्णय लिइसकेको थियो। अँध्यारो हुनु अघि नै ऊ एउटा डोरी र सानो बन्चरो लिएर गाउँबाट निस्कियो। बाटो निकै कठिन थियो। ढुङ्गाहरू चिप्लिरहेका थिए, चिसो हावा चलिरहेको थियो, तर ऊ अघि बढिरह्यो। जब ऊ बाँधसम्म पुग्यो, उसको मन थरथर काप्यो। बाँधमा ठूलो चिरा परिसकेको थियो र पानी बिस्तारै चुहिन थालिसकेको थियो। यदि छिटो कोहीले केही नगरे तल्लो गाउँ पुरै बग्ने थियो। ऊ जङ्गलमा दौडियो र बलियो हाँगा काटेर ल्यायो। तिनीहरूलाई सँगै जोडेर चिरामा अडायो। आफ्नो डोरी प्रयोग गरी त्यसलाई कसिलो पारेर बाँध्यो। त्यसपछि माटो र ढुङ्गाले फाटेको भाग टाल्न थाल्यो। घन्टौँसम्म ऊ लगातार काम गरिरह्यो। उसको हात घाउ र रगतले भरियो। जब घाम झुल्किन थाल्यो, फेरि जमिन हल्का हल्लियो। बाँधको अर्को भाग भत्किन लागेको थियो। अन्तिम प्रयासमा तारो आफ्नो शरीरको तौल प्रयोग गरी बाँधलाई अड्याउन लाग्यो। तल्लो गाउँमा गाउँलेहरू प्रार्थना गर्दै थिए। अचानक मुखियाले खोलाको पानी बढ्न छोडेको देखे। "कसैले हामीलाई बचायो," उनी चिच्याए। गाउँका केही मानिसहरू तुरुन्तै पहाडतर्फ लागे। जब उनीहरू बाँधमा पुगे, तारो थकित अवस्थामा त्यहाँ अड्डिएको थियो, तर बाँध अझै सुरक्षित थियो। उसको साहस र बुद्धिमत्ताले गाउँलाई समय दिलाएको थियो, जसले गर्दा मानिसहरूले स्थायी मर्मत गर्न सके। गाउँमा फर्केपछि सबैले तारोलाई स्वागत गरे। "हाम्रो नायक," उनीहरूले खुसीले कराए। त्यस दिनदेखि तारो केवल सपना देख्ने केटो रहेन। ऊ गाउँको उद्धारकर्ता बन्यो। धन्यवाद।